नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई मार्केटको दैनिक अपडेट र एनालाइसिसहरू दिने क्रममा आज पनि म उपस्थित भइसकेको छु। र ओभरअल मार्केटमा केही नेप्सेलाई हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्नमा रहेको छ। अहिले 2-4 दिन भयो केही अङ्कले मात्र तलमाथि तलमाथि गरिराखेको छ। लगभग 2660 र 80 को बिचमा चाहिँ एउटा साइडवेज प्याटर्न रहेको छ। आज नै सामान्य अङ्कको गिरावट भयो, 7 अङ्कले मार्केट घटेको छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम लगभग पुग नपुग 8 अर्बको भोल्युम आएको छ। भोल्युम 7-8 अर्बको राम्रै आएको छ। मार्केटमा एउटा कन्फिडेन्स अलिकति बिल्ड भइसकेको छैन ऱ्यापिडली बढ्नको लागि चाहिँ। अब समग्र अवस्था आज दिनभरि के के रह्यो र अब त्यस पछाडिको अवस्था के रहला त, यो के गर्ने बेला हो हैन, बाई गर्दा होला अथवा चाहिँ यो बेच्ने अवसर हो, सेल गर्दा होला भन्ने कुराहरू चाहिँ म डिटेलमा एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको पनि म एनालाइसिस गर्नेछु र तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ अवश्य पनि गर्नेछु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है त। जस्तो आज अब मार्केट हेर्नुहुन्छ भने के देखियो त भन्दा लगभग 2678मा आएर क्लोजिङ दिएको छ, -7 अङ्कले चाहिँ मार्केट डाउनफल भएको छ हैन। लगभग भोल्युम हेर्नुहुन्छ भने 7.9 बिलियनको आएको छ, लगभग 8 अर्ब अलिकति पुगेको छैन, लगभग भोल्युम पनि ठिकठाकै आएको छ है। र सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो पर्फर्मेन्स आज फाइनेन्सले नै गरेको छ। फाइनेन्समा अहिले राम्रो मोमेन्टम देखिराखेको छ। यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई बताइराखेको छु, फाइनेन्समा एउटा मोमेन्टम चाहिँ राम्रो देखिएको छ। र त्यस पछाडि आज हरियो देखिनेमा इन्भेस्टमेन्ट सेक्टर पनि हरियो देखियो र माइक्रो फाइनेन्स इन्डेक्समा पनि केही हरियो देखियो र अरू घटेकोहरूमा जस्तै डेभलपमेन्ट ब्याङ्कमा सामान्य केही गिरावट देखियो हैन, अनि त्यस्तै हाइड्रोमा पनि सामान्य केही गिरावट देखियो। यी सेक्टरहरूको पनि म तपाईँहरूलाई एनालाइसिस चाहिँ गर्दैछु। अब फर्स्टमा हामी नेप्सेकै डिटेलमा एनालाइसिस गरौँ है त। र अझै पनि घटे जस्तो तपाईँलाई लागे पनि एभरेजमा हेर्नुहुन्छ भने तपाईँले मुभिङ एभरेज 20 दिन र 50 दिनको मुभिङ एभरेजले एउटा लगभग पोजिटिभ सिग्नल दिएको छ है। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने पोजिटिभ सिग्नल दिइसके पछाडि लगभग त्यस पछाडि मार्केट माथि नै थियो हैन, ठिकठाकै थियो र अहिले पनि यो दुईटा लेभलभन्दा चाहिँ मार्केट माथि नै छ भनेपछि स्टिल हामी अझै पनि पोजिटिभमै छौँ, एउटा राम्रै खालको सेन्टिमेन्ट छ भन्ने अर्थमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। अब बोलिन्जर ब्यान्डको हेर्नुहुन्छ भने मिडल ब्यान्डसम्म पनि आएको छैन। मैले बारम्बार तपाईँहरूलाई भनेको छु, यदि यो लेभलसम्म आएछ भने पनि हामीले त्यसलाई चाहिँ खरिद अवसरकै रूपमा लिनुपर्छ भनेर मैले बताइराखेको छु। अहिले यहाँसम्म पनि आएको छैन, त्यस कारणले हामी डराउनु पर्ने अवस्था छैन। अब यो रेन्जमा बढ्नलाई चाहिँ केही कोसिस गरिराखेको छ मार्केटले। अब यहाँबाट ऱ्यापिडली बढेर जान्छ भने चाहिँ फेरि एकदमै एग्रेसिभ खालको बाई पनि मार्केटमा आउन सक्ने सम्भावना रहन्छ। पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभल भनेको 2704मा छ। यो रेन्जलाई ब्रेक गरेर माथि गयो भने यदि सन्डे मन्डे मार्केटले त्यो चाहिँ एकदमै राम्रो स्ट्रङली बाइङ हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि कन्फिडेन्सका साथ बाई भन्दा पनि लगभग यो रेन्जमा चाहिँ हामी थोरै रिस्क लिएर बाई गर्ने हो भने बाईको लागि हेर्न सक्ने जोनमा चाहिँ छौँ। यो विभिन्न एनालाइसिस अन्तर्गत हामीले तपाईँलाई पहिलाको भिडियोमा पनि मैले तपाईँलाई बताएको थिएँ, यो भनेको एकदमै स्ट्रङली सपोर्ट एरिया हो। त्यति सजिलै यो सपोर्ट चाहिँ तोडेर तल आउनलाई चाहिँ गाह्रै पर्छ। त्यस कारणले गर्दा हामी स्टिल अहिलेसम्म पनि केमा छौँ, सपोर्ट एरियाकै आसपासमा छौँ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याग्डीले लगभग सेल दिन्छ कि जस्तो चाहिँ देखिएको छ, तर दिइसकेको चाहिँ छैन है म्याग्डीले। अब आरएसआई हेर्नुहुन्छ भने आरएसआई अहिले घटे पनि 50 भन्दा माथि छ, 53कै रेन्जमा छ भनेपछि आरएसआईले पनि स्टिल अझै नेगेटिभ सेन्टिमेन्ट भइसकेको छ भन्ने अर्थमा जनाउँदैन। त्यस कारणले गर्दा टेक्निकल रूपमा त्यस्तो नेगेटिभ सेन्टिमेन्ट डराइहाल्नुपर्ने सेन्टिमेन्ट चाहिँ देखिँदैन टेक्निकल रूपमा हेर्दा। मेरो अनुभवले पनि के बताउँछ भने यो रेन्जमा भनेको तपाईँहरू बाई एकुमुलेसन गर्नलाई त्यस्तो डराउनु पर्ने जोन चाहिँ छैन है। अब सधैँजसो हामीले गरेको एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि हाम्रो नयाँ क्लासको बारेमा जानकारी दिन्छु। हाम्रो नयाँ क्लासको बारेमा रिसेन्टली अब स्टार्ट हुन लागेको क्लासको बारेमा म तपाईँलाई थोरै जानकारी दिन्छु। यदि तपाईँ पनि हाम्रो अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले यसमा म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ, जहाँ हामी बेलुका 8 बजे जुमबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास चाहिँ तपाईँहरूलाई सिकाउँछौँ। तपाईँहरूले सिक्दै पनि जाने र ग्रुपमा रहेर, हाम्रो ट्रेडिङ ग्रुपमा रहेर तपाईँहरूले बाई सेलको लागि पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यसमा चाहिँ तपाईँहरूले म्यासेज गरेर जोडिन सक्नुहुन्छ है त। र ओभरअलमा मैले तपाईँलाई यो अस्ति नै बनाएको प्राइस च्यानल अन्तर्गत यसरी चाहिँ यो प्राइस च्यानललाई चाहिँ के गरेको छ मार्केटले भन्दा फलो गरेको रहेछ हैन। यसलाई यो प्राइस च्यानललाई फलो गरेर मार्केट चाहिँ अगाडि बढिराखेको छ। भनेपछि अब यसको सपोर्ट एरिया भनेको लगभग यही हो हैन। यो एरिया चाहिँ के हो, सपोर्ट हो भनेको 2660 घटेर आएछ भने पनि 2660लाई चाहिँ हामीले सपोर्टकै रूपमा चाहिँ मान्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा यो एरियासम्म अझै पनि मार्केट त्यस्तो आएको छैन। आएछ भने पनि यो रेन्ज भनेको मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु, यो रेन्ज भनेको हाम्रो बाई एकुमुलेसन गर्ने जोन हो। यसले अझै पनि हामीलाई के गर्न खोजिरहेछ भन्दा हायर लो नै फिक्स गर्न खोजिराखेको छ, तर भइसकेको चाहिँ छैन है। जस्तै यहाँबाट हाई बनायो हैन, लो बनायो, हाई बनायो, लो बनायो हैन, हाई बनायो, अनि यो लो यहाँनिर चाहिँ फिक्स गरेर अनि त्यस पछाडि हाई बनाएर 2800 को हाम्रो नेप्सेलाई हेर्ने हो भने टार्गेट राख्न चाहिँ सक्नुहुन्छ तपाईँहरूले तत्काललाई। र 2800 भन्दा माथि कति जान्छ भन्ने कुरा चाहिँ त्यस पछाडिको मार्केटपछि हामी एनालाइसिस गरौँला। अहिलेलाई हाम्रो टार्गेट भनेको लगभग 2800 को हाराहारीलाई चाहिँ हामीले एउटा टार्गेटको रूपमा चाहिँ राख्न सक्छौँ। मार्केटले लगभग यो रेन्जमा चाहिँ के गर्न खोजिरहेको छ भन्दा यहाँबाट केही फर्किने प्रयास चाहिँ गर्दैछ र अझै यदि थप करेक्सन आएछ 2660 सम्म भने पनि तपाईँहरूले त्यसलाई खरिद अवसरको रूपमा लिनुहोला। यदि त्यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ बल्ल अलिकति हामी स्टप लस गर्ने हो कि अथवा चाहिँ एक्जिट गर्ने हो कि भनेर प्लान सोचौँला, तर अहिलेलाई चाहिँ त्यो अवस्था देखिएको छैन। स्टिल चाहिँ पोजिटिभ नै देखिन्छ मार्केट है त। नेप्सेलाई आधार बनाउने हो भने हामी त्यस्तो नेगेटिभ माहौल चाहिँ केही पनि देखिँदैन। र तपाईँलाई मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, यहाँनिर एउटा कप एन्ड ह्यान्डल चाहिँ बनाएको थियो होइन, एउटा कप बनाएर त्यसको ह्यान्डल पनि बनाएको थियो। तपाईँले हेर्नुहुन्छ भने त्यसको ब्रेकआउट स्टिल भ्यालिडै छ। यो रेन्जलाई ब्रेकडाउन नगर्ने, 2660लाई ब्रेकडाउन नगर्ने बेलासम्म त्यो रेन्ज चाहिँ के छ, पोजिटिभ नै छ। त्यो रेन्ज, त्यो लेभल चाहिँ ब्रेकआउट भएको चाहिँ त्यो अब भ्यालिड नै छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँहरू कति पनि नडराउनुहोस्। यो रेन्जतिर चाहिँ तपाईँहरूले मैले बारम्बार भनिराखेको छु, कतिपय साथीहरूले अब बुल बढ्ने खोजिया छ भनेर मैले थम्बनेलहरूमा लेखिराख्दा कतिपय साथीहरूले एक दिन बढेर बढ्छ र भन्ने कुराहरू गर्नुहुन्छ। बढ्न केही टाइम लाग्यो, जति टाइम लागेर बढ्छ नि त्यति नै फेरि ऱ्यापिडली बढेर चाहिँ नि मार्केट जान्छ। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो एरियामा चाहिँ तपाईँहरू अब बाई गर्न खोज्नु भएको छ भने कति पनि नडराइकन यो जोनमा बाई गर्नुहोला, स्टप लस राखेर बाई गर्नुहोस्। अब यदि बाई हो कदम कदापि मार्केट यसलाई डाउनफल गरेर तल आएछ भने चाहिँ हामी प्लानिङ सोचौँला, नत्र अहिलेलाई चाहिँ हामी केमा छौँ, स्ट्रङली बाइङ सेन्टिमेन्टमै नेप्से चाहिँ देखिन्छ। अब सेक्टरहरू एनालाइसिस गर्ने क्रममा अब म सबैभन्दा आज राम्रो पर्फर्मेन्स गरेको फाइनेन्सलाई देखाउँछु है। फाइनेन्स सेक्टरलाई एकचोटि हेरौँ। अब फाइनेन्स चाहिँ अपट्रेन्डमै छ, लगभग यो हाईलाई ब्रेक गर्न खोजिराखेको छ। भोल्युमहरू पनि अहिले फाइनेन्समा एकदमै राम्रो देखिएको छ, हेर्नुहोस् है। अब फाइनेन्सलाई हेर्दाखेरि तपाईँले लगभग यहाँबाट एउटा यो रेजिस्टेन्सलाई ब्रेक गरेर हेर्नुहोस् है त, यसलाई चाहिँ ब्रेक गरेर बसेको छ फाइनेन्सले, भनेपछि यो एकदमै राम्रो मोमेन्टम हो। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई बताएको थिएँ, यो मेजर रेजिस्टेन्स एरिया चाहिँ ब्रेक गरेको छ भनेपछि फाइनेन्समा राम्रो माहौल देखिएको छ। बिस्तारै फाइनेन्सहरू चाहिँ बढ्दो क्रममा अपट्रेन्डतिर लागिराखेका छन्। त्यस कारणले गर्दा फाइनेन्समा पनि तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एक दुईवटा ब्याड न्युज भएको फाइनेन्सहरू बाहेक अरू फाइनेन्सहरूमा चाहिँ तपाईँले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अप्पर ब्यान्डमा टच गरेको छ, अब यो अप्पर ब्यान्डलाई पनि ब्रेक गरेर माथि जान्छ सन्डे मन्डे भने फेरि नयाँ खालको माहौल चाहिँ फाइनेन्सले दिन सक्ने सम्भावना चाहिँ रहन्छ है। र फाइनेन्सको अब तत्कालको रेजिस्टेन्स एरिया भनेको 3000, 3030 र त्यस पछाडिको रेजिस्टेन्स भनेको 3500 सम्मको हामीले माथिल्लोतिरको टार्गेटहरू चाहिँ राख्न सक्छौँ। त्यस कारणले फाइनेन्सलाई चाहिँ एकदमै तपाईँले वाच गर्न सक्नुहुन्छ यो दुईटा इन्डेक्सलाई है। अब अहिले हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजभन्दा माथि छ। अबको तत्कालको रेजिस्टेन्स भनेको 50 दिनको मुभिङ एभरेज जुन चाहिँ 2950 को रेन्जमा, 47को रेन्जमा छ, त्यसलाई चाहिँ हामी रेजिस्टेन्सको रूपमा चाहिँ हेर्न सक्छौँ। र अहिलेलाई चाहिँ फाइनेन्समा राम्रो मोमेन्टम चाहिँ तपाईँले देख्नु भएको छ। अझै राम्रा मुभमेन्टहरू चाहिँ फाइनेन्सलाई आउन सक्छन्, तपाईँले यसलाई पनि एउटा ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस्तै आज पोजिटिभ भएको अर्को इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ है त। इन्भेस्टमेन्ट इन्डेक्स हिजो पनि मैले तपाईँलाई हेरेको थिएँ। इन्भेस्टमेन्टले पनि के बनाएको छ, एकदमै प्योरली हायर हाई बनाइरहेको छ। ल हेर्नुहोस्, एकदमै राम्रो ट्रेन्ड बनाइराखेको छ यसले होइन। अब यसलाई ब्रेक गरेर यहाँबाट हायर लो फिक्स गरेर अब के गर्दैछ, हायर हाई बनाउँदैछ। भनेपछि अब पहिलो रेजिस्टेन्स एरिया भनेको यो हुन्छ 110 रेन्जलाई होइन, अनि त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने फेरि नयाँ हाईहरू चाहिँ तपाईँले केमा देख्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट सेक्टरमा देख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि धेरै स्टकहरू छैन होइन, तपाईँले हेर्न सक्नुहुन्छ लगभग 14वटामा 4वटा आज बढेको रहेछ, 10वटामा केही करेक्सन देखिया रहेछ, सामान्य करेक्सन होइन। अर्को हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि दुईवटा चाहिँ बढेको रहेछ, एचआइडिसिएल पनि राम्रै बढेको रहेछ, निफ्रामा चाहिँ केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको रहेछ है। त्यस कारणले यो स्टक, यो सेक्टर पनि तपाईँहरूले वाच गर्नुहोला है। र अर्को हामीले हेर्नै पर्ने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा हिजो एकदमै राम्रो मोमेन्टम देखिएको थियो होइन। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहोस् है त, अब त्यसलाई पनि एकचोटि एनालाइसिस गरौँ है त। अब डेभलपमेन्ट ब्याङ्क हिजो जसरी बढेको थियो आज चाहिँ केही करेक्सन भएको छ डेभलपमेन्ट ब्याङ्कमा होइन। अब हिजो जस्तै 2-3 दिन राम्रो बढेको कारणले पनि हुनसक्छ। अब यो चाहिँ के छ भन्दाखेरि हायर हाई नै बनाउने क्रममा छ डेभलपमेन्ट ब्याङ्क। यहाँबाट के बनायो यसले, हाई बनायो होइन, लो बनायो, हाई बनाएर फेरि लो बनाएर अनि हाईतिर जाँदैछ। भनेपछि डेभलपमेन्ट ब्याङ्कको अब पहिलाको रेजिस्टेन्स एरिया लगभग 6100, 6100 टार्गेट चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्कमा राख्न सक्नुहुन्छ। धेरै राम्रो बढेको डेभलपमेन्ट ब्याङ्कहरूमा केही प्रफिट बुक पनि चलिराखेको छ, जुन लो क्याप डेभलपमेन्ट जसको प्राइस चाहिँ एकदमै हाई भएको छ त्यस्तामा अलिकति प्रफिट बुक चलिराखेको छ भनेपछि अरूमा चाहिँ राम्रै मोमेन्टम चाहिँ देखिराखेको छ। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि अर्को एउटा राम्रो सेक्टर हुनसक्छ तपाईँहरूले ट्रेडको लागि है त। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डबाट माथि गएको इन्डिकेटरबाट पनि हामी पोजिटिभ हुन सक्छौँ है। अब पिभोटबाट हेर्नुहुन्छ भने के देखिन्छ त्यसलाई पनि एकचोटि वाच गरौँ है। पिभोटको दुईवटा मात्रै राखेर वाच गरौँ। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको सपोर्टबाट गएको छ। अबको रेजिस्टेन्स एरिया भनेको R1 भनेको 6100सम्मको तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ धैर्यता लिँदा र अलिअलि अलि लो प्राइसतिरकोलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई हाई क्याप होइन मिड क्याप तर लो प्राइसकोलाई चाहिँ तपाईँले वाचमा राख्न सक्नुहुन्छ। अब अर्को हाइड्रो पावर सेक्टरलाई पनि हेरौँ है त। हाइड्रो पावर सेक्टरलाई हेरौँ है त। अब हाइड्रो पावर सेक्टरमा अहिले यो माथिल्लो रेन्ज भनेको एउटा रेजिस्टेन्स जोनै हो यो होइन, रेजिस्टेन्स जोन हो। त्यहाँबाट रेजिस्टेन्स लिने ठाउँ हो, त्यहाँबाट केही करेक्सन लिएको छ आज होइन। अब विशेष गरेर लो क्याप तर अलि धेरै बढेका स्टकहरूमा चाहिँ केही करेक्सन देखिएको छ। अब यसको तत्कालको सपोर्ट एरिया तपाईँले हेर्ने भनेको यो रेन्जलाई है। अहिले कतिमा छ, 3798, लगभग 3800 रेन्जमा छ। अब तत्कालको तपाईँको सपोर्ट एरिया हेर्ने भनेको लगभग यो रेन्जलाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। लगभग 3750को रेन्जलाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले मिड क्याप हाइड्रोहरूमा चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ भनेर मैले बारम्बार बताइराखेको छु। तपाईँले लो क्याप हाइड्रोबाट चाहिँ मिड क्यापतिर चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ यो बेलामा है त। अब त्यस पछाडि म तपाईँहरूको कमेन्टको रिप्लाई पनि गर्नेछु, जुन हिजो तपाईँहरूले गर्नुभएको थियो कमेन्ट, त्यो कमेन्टको रिप्लाई चाहिँ तपाईँहरूलाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस तपाईँलाई चाहिएको छ भने भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला है। Welcome sir भन्नुभएको छ पुन पलपलीजीले, thank you so much. पुन पलपलीजीले एमपिएफएलको टार्गेट भन्नुभएको छ। ल एमपिएफएल हेर्नु है त, एमपिएफएल है, एमपिएफएललाई हेरौँ है त। अब एमपिएफएलमा पनि के छ त भन्दा R1लाई ब्रेक गरेर माथि नै बसिरहेको छ। भनेपछि अबको टार्गेट भनेको 825सम्मको टार्गेट तपाईँले एमपिएफएलमा अर्थात् मल्टिपर्पज फाइनेन्समा राख्न सक्नुहुन्छ। अहिले फाइनेन्समा राम्रै मोमेन्टम छ। अब बढ्दाखेरि पनि बिस्तारै अप एन्ड डाउन हुँदै जिगज्याग प्याटर्नमा बढ्ने हो। त्यस कारणले गर्दा तपाईँहरूले धैर्यता लिनुहोला, नातिनुहोला। यो रेन्जमा चाहिँ तपाईँहरू वेट नै गर्दा चाहिँ राम्रो हुन्छ है। ओके, अब अर्को साथीले हेलो नमस्ते भन्नुभएको छ ऋषिका खड्काजीले। अनि आरएफपिएल एनालाइसिस भन्नुभएको छ कपिल पोखरेलजीले। आरएफपिएल है, आरएफपिएल रिभल फल्स है। आरएफपिएलमा पनि हिजो एकदमै राम्रो भोल्युमसहित बढेको थियो होइन।
लगभग भोल्युमसहित बढेको थियो। आज केही करेक्सन देखियो, लगभग आज केही करेक्सन देखिएको छ। तपाईँको हिजो के भएको थियो भन्दा यहाँबाट त बढ्यो, तर भोल्युम पनि एकदम राम्रो आएको थियो। अब यहाँबाट बढ्यो भने चाहिँ अबको टार्गेट भनेको आरएफपिएलमा तपाईँले लगभग 980-85 देखिको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्नुहोला र स्टप लस भनेको 800को रेन्जमा चाहिँ स्टप लस पोइन्टलाई चाहिँ राख्नुहोला है। त्यस पछाडि एमडिबी के गर्दा होला सर भन्नुभएको छ गोपी प्रसाद शर्माजीले, एमडिबी है त, एमडिबी। अब मितेरी डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले ट्रेन्ड हेर्नुहुन्छ भने ट्रेन्ड चाहिँ राम्रै छ, हायर हाई नै छ होइन। अब हायर हाईमै चलिराखेको छ, लो बनाएर हाई बनाएर फेरि एउटा लो आएर अनि नयाँ हाई बनाउन खोजिराखेको छ। अहिले तत्काललाई अब तपाईँलाई एकदमै सर्ट टर्मको लागि लिनुभएको, तलैतिर लिनुभएको थियो, राम्रो प्रफिट छ भने केही प्रफिट बुक गर्नुहोस्, नत्र अबको टार्गेट भनेको लगभग 770सम्मको टार्गेट एमडिबीमा तपाईँले राख्न सक्नुहुन्छ है। 770सम्मको 60देखि 70को टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। रोजिना खत्रीजीले युएमआरएच भन्नुभएको छ है, युएमआरएच। अब युएमआरएचमा पनि फेरि एउटा हायर लो बनाएर त्यहाँबाट माथि जाँदैछ। पहिलो रेजिस्टेन्ट एरिया भनेको 740 नै हो यसको, मैले तपाईँलाई हिजो पनि बताएको थिएँ। फर्स्ट रेजिस्टेन्ट एरिया भनेको 740 हो, त्यहाँबाट पनि बढ्यो भने चाहिँ तपाईँको नेक्स्ट टार्गेट भनेको लगभग 780सम्मको तपाईँले टार्गेटहरू चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ एकदमै सर्ट टर्मको लागि यो रिक्सै लिन भन्यो भने 740मा प्रफिट बुक गर्नुहोस्, होइन भने चाहिँ 780सम्मको टार्गेट राख्नुहोस् है। ब्रोकरले पैसा ढिला दिए के गर्नुपर्छ भन्नुभएको छ सुरेश बस्नेतजीले। ब्रोकरलाई एकचोटि कल गर्नुहोस् होइन, ब्रोकरलाई। अनि अमन खानजीले लेख्नुभएको छ वरुण भन्नुभएको छ है, BARUN Varun, हेरौँ है त, हेर्नुहोस् है कहिलेकाहीँ यो चार्टहरू चाहिँ वरुणमा त तपाईँले अहिले तत्काललाई चाहिँ प्रफिट छ भने बुकै गर्दा राम्रो हुन्छ है साथीहरू। यो रेन्जमा भनेको यो माथिल्लो रेन्जमा एकदमै राम्रो पुगेको छ। यसको रेजिस्टेन्ट एरिया भनेको 500 हो, 500बाट चाहिँ यसले केही करेक्सन पनि दिन खोजेको छ। तत्काललाई चाहिँ तपाईँले प्रफिट छ भने बुक गर्ने, र होइन अझै म वेट गर्छु रिस्क लिएरै भन्ने भने तपाईँले 530-35सम्मको टार्गेट वरुणमा राख्न सक्नुहुन्छ। अर्को पनि लेख्नु भएको छ खड्काजीले, ए खानजीले, KHAN खानजीले एनआरएम भन्नुभएको छ, एनआरएम है। एनआरएम पनि अहिले कतिमा छ? 595को रेन्जमा छ एनआरएम होइन, 595को रेन्जमा छ। अबको टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अहिलेसम्म होल्डै हुनुहुन्छ भने तपाईँले 620सम्मको टार्गेट एनआरएममा राख्न सक्नुहुन्छ है साथीहरू। ल गङ्गाजीले लेख्नु भएको छ केडिएलको टार्गेट कति होला सर भन्नुभएको छ, केडिएल है। अब केडिएल पनि अहिले के छ त भन्दाखेरि लगभग माथिल्लो रेन्जबाट चाहिँ केही रेजिस्टेन्ट लिएको छ। तत्काललाई सर्ट टर्मको लागि लिएको हो भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्नुहोस् होइन। अब होइन रिसेन्टली तपाईँले बाई गर्नुभएको छ भने लगभग 1140तिर चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा 1140को एरियातिर चाहिँ तपाईँले यसलाई चाहिँ वेट गरेर यहाँनिर चाहिँ स्टप लस राख्नुहोस्, योभन्दा माथि हुँदासम्म वेट गर्ने, अथवा यो रेन्जमा आउँछ भने चाहिँ एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एमइओजीले लेख्नुभएको छ एकेजेसिएल बाई टार्गेट कति होला भन्नुभएको छ, एकेजेसिएल है। ल अब एकेजेसिएल बाई टार्गेट त तपाईँले सोध्नै परेन, यस्तो सस्तोमा छ, अहिले 205को रेन्जमा छ। बाई गर्न खोज्नु भएको छ भने यो रेन्ज चाहिँ ठिकै छ, तपाईँले बाई गर्नलाई डराउनु पर्दैन होइन, यो रेन्ज बाई गर्नलाई डराउनु पर्दैन। अब सेल टार्गेट भनेको तपाईँको 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। हिक्मत रेग्मीजीले आरएफपिएल भन्नुभएको छ, मैले आरएफपिएल अघि नै भनिसकेँ, अर्को साथीले सोध्नु भएको थियो। सिएफसिएल र एमइएचएलको डिटेल भन्नुभएको छ मिओजीले, सिएफसिएल है, सिएफसिएल है।
सिएफसिएलमा राम्रै छ, माथिल्लो जोनमै छ हैन। आज भोल्युम पनि सिएफसिएलमा एकदमै राम्रो आएको रहेछ हैन। ओभरअलमा ठिकठाकै छ। अबको सिएफसिएलको टार्गेट भनेको 720 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। सिएफसिएलमा 720 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। रामकृष्ण श्रेष्ठजीले सिवाइसिएल भन्नुभएको छ, सिवाइसिएल है। ल अब सिआइसी नेपाल लघुवित्तमा पनि अहिले के छ, 1715 को रेन्जमा छ हैन। यहाँबाट बढ्दै जान्छ भने पहिलो टार्गेट 1800 र त्यस पछाडिको टार्गेट भनेको लगभग 1900 सम्मको राख्न सक्नुहुन्छ है। पवन केसीजीले जेएफएल के छ सर भन्नुभएको छ। जेएफएल अहिले जेएफएलमा खासै धेरै मोमेन्टम चाहिँ आएको छैन जेएफएलमा हैन, धेरै अब अहिले 525मै छ हैन, यही अहिले रेन्जमा छ। अब तत्काललाई बढेर गयो भने जेएफएलको 600 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। र एकजना साथीले प्रभु ब्याङ्क भन्नुभएको छ, RAMLAM Ram लामाजीले प्रभु ब्याङ्क भन्नुभएको छ है। प्रभु हेर्छु है त। अब प्रभु ब्याङ्क पनि अहिले हेर्नुहुन्छ भने 216 को रेन्जमा छ। अब long term, mid term, long टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ ठिकै हुनसक्छ हैन। मिड अथवा लङ टर्मको लागि लिन्छु भने सर्ट टर्मको लागि अहिले सेन्टिमेन्ट छैन। अब तत्काललाई बढ्यो भने प्रभु ब्याङ्कको अबको टार्गेट भनेको 230 र त्यस पछाडिको टार्गेट भनेको 250 सम्म तपाईँले राख्न सक्नुहुन्छ है। इन्द्रमान तामाङजीले नमस्ते सर, मलाई रावा र एमडिबीको बारेमा भनिदिनु न भन्नुभएको छ। रावा भन्छु, एमडिबी मैले भनिसकेँ है। छुट्यो भने तपाईँले भिडियो पज गरेर अगाडिको भिडियो हेर्नु होला है। अब रावामा पनि ठिकै छ, 830 को सपोर्ट एरियामा आएको छ। यो रेन्जमा भनेको तपाईँले केही थप्न सक्नुहुन्छ है, केही थप्न सक्नुहुन्छ। तपाईँले रावालाई केही थप्न सक्नुहुन्छ, यो रेन्जमा एभरेजिङ गर्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको लगभग 920-30 को लेभल चाहिँ राख्न सक्नुहुन्छ। उमेश यादवजीले हुर्जा किन्दा कस्तो हुन्छ भन्नुभएको छ। जे हुर्जा, अब हुर्जा पनि ठिकै छ, आज लगभग हाई रेन्जमा पुगेर फेरि केही करेक्सन भएको छ। यो रेन्जमा किन्नलाई खासै डराउनु पर्दैन हुर्जा। अबको टार्गेट भनेको 280 सम्म तपाईँले हुर्जालाई राख्न सक्नुहुन्छ है। दिलीप थापा मगरजीले जिएलएच भन्नुभएको छ। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने 260मा छ। अब बढ्दै गयो भने 280 सम्मको टार्गेट चाहिँ जिएलएचमा तपाईँले राख्न सक्नुहुन्छ है। प्रभु के होला भन्नुभएको छ, मैले प्रभु ब्याङ्क भनिसकेँ है साथीहरू। अनि रोजिनाजीले अर्को एसएचएल पनि सोध्नु भएको रहेछ, एसएचएल है, सोल्टी होटेल होइन। सोल्टी होटेल पनि अहिलेलाई केही चाहिँ डाउनवार्डमा देखिएको छ। अझै घटेर यदि लगभग 445, सरी, यो रेन्ज, 480को जोनतिर आउँछ भने चाहिँ तपाईँले केही थप्न पनि सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ है। Thank you. ल रुकुमेली अनलाइन टिभीजी सधैँ आउनुहुन्छ। हेलो सर, मेरो एमपिएफएल 775को जब के गर्दा ठिक होला भन्नुभएको छ। एमपिएफएलको मैले अघि नै बताइसकेको छु, तपाईँहरूले त्यो हेर्नु होला है। ओके। एसएमएचएल 1117मा बाई कतिसम्म होल्ड गर्दा होला भन्नुभएको छ। एसएमएचएल है, एसएमएचएल है, एसएमएचएल त अहिले अब तल्लो रेन्जतिर आएको छ। तपाईँले यो रेन्जतिर अलिअलि एभरेजिङ गर्दा राम्रो होला है। तपाईँले 1170मा भनेपछि अहिले अब तल आयो भने यो चाहिँ 1070 भन्दा तल आउँछ भने चाहिँ केही एभरेजिङको साइडबाट चाहिँ हेर्नु होला। कैलाश सिंहजीले पिएमएचपिएल भन्नुभएको छ, पिएमएचपिएल है, पिएमएचपिएल। पिएमएचपिएलमा पनि अहिले रेजिस्टेन्ट एरियाबाटै केही रेजिस्टेन्स सुरु भएको छ होइन, लगभग 340 यसको रेजिस्टेन्ट एरिया थियो, त्यहीँबाट चाहिँ केही करेक्सन सुरु भएको छ। भनेपछि तपाईँलाई पनि सर्ट टर्मको लागि लिनुभएको छ, प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ल विष्णु आचार्यजीले तमोर भन्नुभएको छ, TAMOR Tamor. अब तमोर पनि अहिले केमा छ, लगभग 580मा छ। अबको टार्गेट भनेको 620 सम्म तपाईँले राख्न सक्नुहुन्छ तमोरमा है।
मिस्टर के पाण्डेजीले टिएसएचएल भन्नुभएको छ, टिएसएचएल है। थ्री स्टार हाइड्रो है। थ्री स्टार हाइड्रोमा अहिले तत्काललाई चाहिँ डाउनवार्डमा छ, अझै तल आउँछ यदि लगभग 880तिर पाउनुहुन्छ भने चाहिँ थप्न सकिन्छ, एभरेजिङ गर्न सकिन्छ है। यो 880को जोनतिर आउँछ भने चाहिँ एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ल, विनोद मगरजीले एनएलआइसी भन्नुभएको छ, एनएलआइसी। अब एनएलआइसीमा अहिले डाउन ट्रेन्डमै देखिया छ एनएलआइसी होइन। अब लङ टर्मकै लागि लिएर राख्छु भन्ने हो भने तपाईँको त्यो छुट्टै हो, तर सर्ट टर्मको लागि अहिले ट्रेन्ड देखिया छैन होइन। अब तत्काल घटेर अझै 690तिर आउँछ भने तपाईँले राम्रो बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। त्यस्तै ब्याङ्किङ भन्नुभएको छ, ब्याङ्किङ सेक्टरमा अहिले मोमेन्टम छैन। मकर भन्नुभएको छ एकजना साथीले, मकर है, केएआर मकर। अरू साथीहरूले पनि तपाईँको स्टक केही छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। ल, मकर हेर्दैछु, मकरले त नयाँ हाई बनाउँदै गएको छ होइन, हायर हाई बनाउँदै गएको छ। यस्तो बेलामा तपाईँले होल्ड नै गर्ने हो। अबको टार्गेट भनेको एउटा रेजिस्टेन्स एरियामा चाहिँ आएको छ, यो 840 एउटा फर्स्ट रेजिस्टेन्स एरिया हो। यहाँबाट पनि केही करेक्सन चाहिँ आउन सक्छ। सर्ट टर्मको लागि लिएको हो, तपाईँले छोटो समयको लागि लिनुभएको छ भने यो रेन्जमा केही प्रफिट बुक गर्नुहोस्। यदि होइन भने यहाँभन्दा पनि माथि वेट गर्नुहुन्छ भने 900को एरियातिर चाहिँ तपाईँले सेल टार्गेट राख्न सक्नुहुन्छ है। अर्को टिभिसिएल भन्नुभएको छ, त्रिशुली मैले अघि हेरिसकेँ। अनि केबिएल भन्नुभएको छ एकजना साथीले, केबिएल है। ल, केबिएल हेरौँ है त। अब केबिएलमा पनि अहिले डाउन ट्रेन्डमै छ, 200 भन्दा तल आएको छ, 198मा आएको छ। लगभग 190-95तिर पाउनुहुन्छ भने यो रेन्जमा लिने, अनि 10-15 अङ्कले बढ्ने बित्तिकै बेच्ने हो भने चाहिँ तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्छ है। अलि धेरै किता लिने त्यो खालको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। र तत्कालको लागि सेल टार्गेट भनेको तपाईँले 220सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। ओके, ल सर नमस्कार, युपिसिएलको अवस्था के बारेमा भनिदिनु पर्यो, कहिले बढ्ने किन होला, कहिले बढेन भन्नु। युपिसिएल है। युपिसिएल नबढेको होइन, बढिराखेकै छ नि, यत्रो लगभग अपट्रेन्डमा आएको छ। अबको टार्गेट भनेको 320लाई चाहिँ तपाईँले फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ युपिसिएललाई चाहिँ हेर्नु होला है, अहिलेलाई होल्डै गर्नु होला। केबिएल भन्नुभएको छ, केबिएलको मैले भनिसकेँ। अनि आरएजेयु राजुजीले लेख्नुभएको छ आइएलबिएस भन्नुभएको छ है, आइएलबिएस है। अब आइएलबिएसमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 999को रेन्जमा रहेछ होइन। अब अहिले कतिमा यसको सपोर्ट एरिया भनेको लगभग 980को रेन्ज चाहिँ सपोर्ट एरिया हो, त्यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ 1100सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। हेलो सर, आइसिएफसी जिएफसिएल के छ अनि हाइड्रोमा को मिड क्याप लो क्याप दुईवटा स्टक भनिदिनु न प्लिज भन्नुभएको छ। त्यसको लागि तपाईँहरू हाम्रो क्लास अनि ग्रुपमा जोइन गर्नु न साथीहरू है। तपाईँले भन्नुभएको आइसिएफसीको बारेमा चाहिँ म बताइदिन्छु है। आइसिएफसी फाइनेन्स है। अब आइसिएफसी फाइनेन्स पनि अहिले के छ, लगभग अब 656को रेन्जमा छ, केही बिस्तारै पोजिटिभ हुन चाहिँ खोजिराखेको छ होइन। अब फाइनेन्स सेक्टरमा पोजिटिभ भयो भने यो पनि पोजिटिभ हुन्छ, लगभग 700सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ओके सर, नेप्से कसरी बढ्छ हौ, म त 2400 देख्दैछु, नेपालमा रकेट कहाँ बनेको छ भनेर लेख्नु भएको छ एकजना साथीले। अनि एमसिएचएल भन्नुभएको छ, एमसिएचएल है। एमसिएचएल पनि अहिले हेर्नुहुन्छ भने एमसिएचएल हेर्नुहुन्छ भने 671को रेन्जमा छ। अबको टार्गेट भनेको तपाईँले 700सम्म चाहिँ राख्न सक्नुहुन्छ है। ल मनोकामना एमइएचएल पनि हेरौँ है त। अब एमइएचएलमा हिजो केही घटे पछाडि फेरि आज चाहिँ थप वृद्धि देखिएको छ मनोकामनामा पनि, यसमा पनि राम्रै खालको मोमेन्टम चाहिँ देखिराखेको छ है। ओके, एसआइएफसी भन्नुभएको छ, एसआइएफसी। ओके, अब एसआइएफसी पनि राम्रै बढेको छ, तपाईँले हेर्नुहुन्छ भने श्री इन्भेस्टमेन्ट फाइनेन्स यो चाहिँ राम्रै बढेको छ। अबको टार्गेट भनेको 620 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। फाइनेन्समा एउटा राम्रै खालको चाहिँ मोमेन्टम चाहिँ आइराखेको छ। त्यस कारणले गर्दा ओभरअल रूपमा नेप्सेमा केही सामान्य करेक्सन भए पनि तपाईँले ओभरअल नेप्सेलाई मात्रै हेरेर ट्रेड नलिनुहोस्, तपाईँले सेक्टर हेर्नुहोस्, सेक्टरभित्र स्टक हेर्नुहोस्। जस्तै अहिले नेप्से घटे पनि फाइनेन्स बढिरहेछ, डेभलपमेन्ट ब्याङ्क राम्रै छ, हाइड्रोमा राम्रै छ। त्यसरी तपाईँले सेक्टरहरूलाई एनालाइसिस गर्नु। मार्केट घट्यो, नेप्से घट्यो बढ्यो भनेर होइन, सेक्टरलाई ध्यान दिनुहोस्। सेक्टरभित्रका पर्टिकुलर स्टकमा राम्रो वृद्धि पनि भइराखेको छ, त्यहाँबाट राम्रो ट्रेड पनि चलिराखेको छ। त्यस कारणले गर्दा त्यो खालको तरिकाले चाहिँ तपाईँले नेप्सेमा ट्रेड गर्नुहोला। र तपाईँलाई ट्रेड गर्न आउँदैन, टेक्निकल फन्डामेन्टल कुराहरू थाहा छैन भने तपाईँहरू हाम्रो अनलाइन क्लासमा जोइन गर्नुहोस्, त्यहाँ हामी तपाईँहरूलाई डिटेल कुराहरू सिकाउँछौँ। त्यसको लागि तपाईँहरूले मलाई मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा अथवा चाहिँ हाम्रो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर तपाईँहरू हामीसँग क्लास अनि ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।